मायाले मूल बाटो भुलेछ, नौरङ्गी फुलबारी देखेर मायाले मूल बाटो भुलेछ, नौरङ्गी फुलबारी देखेर। यो मुङलानमा आज पनि फेरि पानी पर्दै खोज्दैछ। यहाँ कपडाहरू सुकाएको हावाले बर्बाद बनाएर बेचिदिएको यस्तो चाहिँ सबैमा सेवा विभागको गुड मर्निङ नमस्कार छ। दुनियाँमा जहाँ छौँ जसो छौँ सबैजना सन्चै रहौँ। म चाहिँ मङलानमा छु यसरी 2082 चैत आज 11-12 गते होला। अनि अङ्ग्रेजी महिना चाहिँ 2026 मार्च आज 25 तारिक 11 जस्तो लाग्छ। अनि यहाँ चाहिँ दुई दिन अघिदेखि पानी परिरहेछ। अस्ति पानीले सबै हाम्रो क्याम्पहरू डुबेको छ, अझै पनि पानी उता छ। बिल्डिङहरू पुरा डुबेर नाच्यो। म चाहिँ अहिले छतबाट है लुगा सुकाएको ठाउँबाट चाहिँ मैले एउटा सानो भिडियो बनाएको। अनि मेरो साथी उसको लुगा पर्खिरहेछ, हावा एकदमै चलिरहेछ। त्यसले गर्दाखेरि यतै छ मङ्गलमा अहिले गर्नु पनि गाह्रो छ। ए देवजी कता यता आउनु यता। अब यो हावा हुडीको पनि यसो एउटा मेमोराइज बनाऊ। खोइ गोविन्दजी आउनु भएन? लुगा समातेरै बसिरहेको हो त?
अब नभन सर, अब खाना खाएर आउने हो।
लु जोरले है जोरले सेवा के गर्दा हुन्छ? गाई चटारिन्छ भन्दै हुनुहुन्छ?
दिउँसो कहाँ चटाइदिन्छ भन्नु हौ ल आज मलाई।
अरू चाहिँ नबोल्नु है।
ओ भाइहरू यहाँ।
के छ ल ल र साइलीहरूले बोलाएको यसरी यसरी त्यसरी नबोला भए हुन्थ्यो। यस्तो यस्तो उमेरमा त्यस्तो नखानु भाइ।
आइतर कुदे कुदे चाहिँ सर आकाश।
लु हामी मङलानमा छौँ। यी हाम्रो भाइहरू पनि यहाँ मुठी बटार्दैछन्। मेरो पार्टनर उता लुगा हावाले उडाउँछ भनेर पर्खिरहेछ। कता छ कपडाहरू खोइ?
त्यही हो मेरो त।
अब त सुक्यो होला, अब पानी झर्छ नै फेरि, अब उठाएर जानुपर्छ है। यो रुखहरू चाहिँ साह्रो राम्रो छ है। पानी फेरि झर्ला झर्ला जस्तो छ है। लु अब उठाउने नै त।
अब जाने होला कति भयो 9 बज्नु आएन।
ए बिजोग बिजोग छ यो कपडाहरू, यसरी हावाले सबै खसाएर है। यस्तै छ मङलानमा। र हामीहरू जहाँ छौँ जसो छौँ सबैजना सन्चै रहौँ, खुसी रहौँ। अब हावा एकदम ल ल ल अब यत्तिकै पानी चाहिँ अब खस्ला खस्ला जस्तै छ, अब जानुपर्छ।
कपडा लिएर आउनु सर।
ल थलिङ्ग छ कपडा झरेर है। हावा पनि भयङ्करै छ। यो हावा नभए पानी आइसक्थ्यो होला, तर पानी त आयो क्यार उता। आउला आउला जस्तो छ। ल ल उठाउनु सुरु गरौँ। ल ओके बाई। हामी सबै जहाँ छौँ जसो छौँ सबैजना बाँचेको बेला खुसी र शान्त भएर बाँचौँ। पानी चाहिँ अब खस्नु नै लाग्यो जस्तो छ है। ल ल है ल है, आकाशतिरको पनि खिच्नु पर्यो है।